Welcome to my channel new day new video. फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ एकदमै राम्रो यो फुल फुलिरहेको हरियाली है। यति बेला यो शिरीषको फुल, हामी चाहिँ शिरीष भन्थ्यौँ नेपालमा हुँदाखेरि, यो रुख चाहिँ चारैतिर फुलिरहेको छ। यसको रुखमा बसेर एउटा तपाईँहरूलाई मन पनि शान्त होस्, तपाईँले आजैबाट सुरु गर्नुहोस् र भोलि बादलाई छोडिदिनुहोस् र आजै गरिहाल्नुहोस् भन्ने हिसाबमा फिटनेसको केही टिप्सहरू दिँदैछु र फिटनेसको फाइदा के के छ, तपाईँ मर्नबाट बच्नुहुनेछ फिटनेसले है। जानु बित्तिकै ज्यान बनिहाल्छ भन्ने नसोच्नुहोस्। सुरुमै जान्छु, साथीले उचालेको या अरूले उचालेको वेट जति म गएर जुरुक्कै उचाल्छु, मसँग पनि शक्ति छ, पावर छ भनेर घमण्ड कहिले पनि नगर्नुहोस्। तपाईँ जति बेला पनि इन्जुरको भागीदार बन्नु सक्नुहुनेछ। तपाईँको ढाँट इन्जुर हुन्छ, तपाईँको नी इन्जुर हुन्छ, तपाईँको एल्बो इन्जुर हुन्छ, तपाईँको यो सोल्डर इन्जुर हुन्छ, तपाईँको पछाडिको यो इन्जुर हुनसक्छ, ढाँट, यो चिजहरू तपाईँ इन्जुर भयो भने तपाईँलाई जिन्दगीभर त्यो चिज बल्झिरहन्छ। त्यही भएर ख्याल गर्नुहोला, फिटनेस जानुभन्दा अगाडि के के लाने, कुन कुन तरिकाले फिटनेस गर्ने र के के खाने भन्ने विषयमा छोटो बोलिदिन्छु, 5 मिनटको भिडियो। सबैभन्दा पहिले हेल्थ is wealth भन्छ, स्वास्थ्य नै धन हो। तपाईँ स्वस्थ रहनुभयो भने तपाईँ धन सम्पत्ति जसरी पनि जोड्नुहुन्छ। तपाईँ अस्वस्थ हुनुहुन्छ भने तपाईँलाई के रोग लाग्ला, कसैलाई तपाईँलाई डिप्रेसन होला, कसैलाई तपाईँको के भन्छ सुगर रोग लाग्ला, कसैलाई प्रेसर लाग्ला। तर फिटनेस गर्नुभयो भने एकछिन टाइम छुट्याएर त्यो सुतेको टाइमलाई चाहिँ थोरै फिटनेसमा तपाईँले युज गर्नुभयो भने 80% सुतेको भन्दा तपाईँलाई फाइदा हुनेछ। जिम जानुहोस्। जिम जानु बित्तिकै तपाईँले म ठुलो बडी बनाउँछु भनेर सोच्नुहुन्छ भने ठिकै छ, त्यस्तै टाइमिङहरू त्यस्तै ट्रेनरहरू राखेर गर्नु सक्नुहुन्छ। आफैले कहिले पनि ट्रेनिङ गर्नु सुरु नगर्नु होला। गरे पनि बिस्तारो आफूभन्दा जान्ने कोही छ भने हेर्नुहोस् न त। सामान्य रूपमा टेक्निकली चिजहरू युट्युबमा पनि राखिदिएको हुन्छ, गुगलमा राखिदिएको हुन्छ, कुन सेट हान्दा केलाई पर्छ, बाइसेपको हान्दा, ट्राइसेपको हान्दाखेरि, लेगको हान्दाखेरि है, यो काफको हान्दाखेरि के सेटले चाहिँ तपाईँलाई कहाँ पर्छ, या चेस्टको हान्दा कुन पार्ट, चेस्ट पनि दुई तिनवटा पार्ट हुन्छ, कुन पार्टको हान्दा कहाँ पर्छ भन्ने चिजहरू चाहिँ याद हुनु पऱ्यो फिटनेस जाँदाखेरि। अनि फिटनेस जानुहोस्, ट्रेडमिलमा रनिङ गर्नुहोस्, बिस्तारै जगिङ गर्नुहोस्। सबभन्दा पहिले वार्मअप गर्नु चाहिँ कहिले पनि नछोड्नुहोस्। तपाईँको बडी सुत्दाखेरि या के गर्दाखेरि खुम्चेको हुन्छ, तन्किएको हुन्छ। तपाईँले जानु बित्तिकै एकचोटि ह्वात्तै वेट उचाल्नु भयो भने तपाईँको क्र्याक हुनसक्छ। त्यही भएर वार्मअप पहिले तपाईँको मांसपेशीलाई, तपाईँको ब्लड फ्लोलाई अलिकति तताउने है, स्ट्रेचिङ गर्ने, यो गरेर तपाईँले सुरु गर्नुहोस्। जानुहोस्, सामान्य वेटबाट सुरु गर्नुहोस्, नजाने कुराहरू अरूलाई सिकाइ माग्नुहोस्। तपाईँ नयाँ मान्छे जानु बित्तिकै वेट झ्याप्पै उचाल्छु भनेर नसोच्नुहोस्, तपाईँ घाइते हुन्छ है। कहिले पनि नसोच्नुहोस्, टेक्निकली चिजहरू हुन्छ। हेभी मान्छेले पनि सानो सानो चिज उचालेको हुन्छ, त्यो सानो चिजले पनि तपाईँलाई मसलमा हिट हुन्छ। त्यही भएर ख्याल गर्नुहोस्। अनि जानुहोस्, केही समय कुद्नुहोस्, केही समय ट्रेनिङ गर्नुहोस्, कहिले सोना लिनुहोस्, स्टिम लिनुहोस्, हरेक ट्रेनिङहरू हुन्छ हेल्दी रहनुको लागि। अनि तपाईँको हेल्दीसँगै तपाईँको पेटको एक्सर्साइज डेली हान्दा पनि फरक पर्दैन, 8 मिनट छुट्याउनुहोस्, तपाईँलाई इनफ हुन्छ, धेरै हान्नु पर्दैन पेटको एक्सर्साइज। मान्छेले 2 घन्टा 3 घन्टा बिताउँछु भन्छ जिममा, त्यो वेस्टेज टाइम हो त्यो है। तपाईँको टाइमको पनि खर्च भयो, त्यो टाइममा त तपाईँले हरेक चिजहरू काम गर्नु भ्याउनुहुन्छ। 45 मिनट 1 घन्टाभित्रमा तपाईँले ड्याङडुङ जिम सिधाउनुहुन्छ। म अहिले 45 मिनट सिधाएर निस्किन्छु है। रुटिन म भन्छु तपाईँलाई, म 6 बजे जिम हिँड्छु, म लगभग 6:15-20मा जिम छिर्छु र 45 मिनट जिम गर्छु, 5 मिनट नुहाउनुको लागि टाइम छुट्याउँछु, अनि काममा आधी घन्टा छुट्याएर म 8:30 बजी काममा आइपुग्छु। अहिले 8:30 बजी बस्नु लाग्यो, मसँग 5 मिनट टाइम भएको हुनाले तपाईँलाई भिडियो सुट गरेँ। यसरी टाइम टेबल मिलाउनुहोस् र तपाईँले बिस्तारै प्रगति गर्दै जानुहुन्छ। तपाईँलाई गरेकै थाहा हुँदैन, तपाईँको बडी चेन्जेस भएको तपाईँलाई थाहा हुँदैन। अरूले भन्छ वाउ तेरो बडी त तैँले एक्सर्साइज गर्छस्, कस्तो दामी देखेछ यार भनेर तपाईँलाई कमेन्ट गर्नु सुरु गर्छ। त्यसपछि तपाईँलाई अझै मोटिभेट हुन्छ, तपाईँ गर्नु पनि हुन्छ, तपाईँको ब्रिथिङ पावर इजी हुन्छ, ब्लड प्रेसर कन्ट्रोलमा आउँछ। ब्लड प्रेसर हाई हुनेहरू पनि जिममा आएर सामान्य एक्सर्साइज गर्ने, फ्याट लस गर्ने, हेल्दी खानाहरू खाने। प्रेसर बढ्नुको कारण पनि तपाईँको चिल्लोदार खाएर, फ्राई चिजहरू खाएर, तेलमा तारेको चिजहरू खाएर र तपाईँको क्रिमहरू, पिज्जा, बर्गरहरू यस्तो चिजहरूले पनि तपाईँलाई प्रेसर ह्वात्तै बढाउँछ, प्रेसर कन्ट्रोल हुँदैन। फिटनेस गर्नुभयो भने यो चिजहरू कम गराउँछ, अटोमेटिक तपाईँलाई कम गराउँछ। तपाईँले सागसब्जीमा फोकस गर्नुहुन्छ, हेल्दी चिजमा जस्तै ब्रेडको लागि यो ब्रेडहरू भयो, खरीहरू त ब्रेड खाएर बाँच्छ भनेर हामी नेपालीहरूले भन्छौँ नि नबुझेर। यो ब्रेडमा तपाईँको के के लेखेको हुन्छ यहाँ हेर्नुहोस्, फाइबरको मात्रा कति हुन्छ, प्रोटिनको मात्रा कति हुन्छ, नुन कति मिसिएको हुन्छ, सेचुरेट कार्बोहाइड्रेट कति मिसेको हुन्छ, एकदमै कम हुन्छ। यो चाहिँ अलिकति महँगो खालको ब्रेड हो। अरू यो लगभग 3 रुपियाँ चान्चुन पर्छ भने अरू 1.5 रुपियाँमा पाउनुहुन्छ सस्तो चाहिँ। अनि अन्डा तपाईँले खानु पऱ्यो, हेर्नुहोस् हेल्दी चिजहरू। अब फ्रुटमा बल गर्नुहुन्छ, अब सिजनेबल फ्रुटहरू हुन्छ, यो हामी नेपालमा चाहिँ आरु भन्थ्यौँ, यहाँ चाहिँ पेसेको भन्छ, पेसेको भेट भन्छ यो है, खालखालको हुन्छ। यस्तो चिजहरूमा हामीले फोकस गरिन्छ। त्यही भएर फिटनेस गर्नुहोस्, हेल्दी बस्नुहोस्, ज्यान जहिले पनि हामी विदेशमा भएको साथीहरू या नेपालमा भएको साथीहरू पनि काम गर्नको लागि इजी हुन्छ। पेटमा बोसो भइँदैन भने काम गर्नु इजी हुन्छ, हेल्दी लाइफ हुन्छ। टक्कै हाफ प्यान्ट लाएर हिँड्दा पनि म्याच खान्छ है, सुज हाल्ने टक्क लाएर यसरी बडीहरूलाई हल्का ज्यान बनाएर हिँड्नु मिल्यो है। यति राम्रो फुलबारीमा बसेर मैले चाहिँ शीतल पनि तापेको कि घाम झुल्किँदैछ, यति राम्रो शिरीषको फुलहरू फुलिरहेछ, बाटोभरि पहेँलपुर छ है, यति मजाको छ, शान्त हुन्छ। यस्तोमा बस्दाखेरि एउटा मेडिटेसन जस्तो पनि हुन्छ क्या, आनन्द हुन्छ यस्तो हरियालीमा टक्क चालचुल, गाडीहरू मात्रै कुदिरहेको छ। अझै यहाँ चराचुरुङ्गी चिरिबिरी कराउन थाल्यो भने धेरै बब्बाल ठाउँ हुन्छ। त्यही भएर फिटनेस गर्नुहोस्, माया गर्नुहोस्, तपाईँ एकदम तपाईँले जाने कुराहरू सेयर पनि गर्नुहोस् है। कति साथीहरूले त भिडियो आफूले एक्सर्साइज गरिन्छ, धेरै ज्ञान हुन्छ, सेयर गर्नु सक्दैन। सेयर गर्नुभयो भने तपाईँको भ्युज पनि आउँछ, त्यहाँबाट इन्कम स्रोत पनि हुन्छ। इन्स्टाग्राम चलाउनु क्यापेसिटी भएकोले त्यो चलाउनुहोस्, फेसबुक चलाउनु मन भएकोले फेसबुकमा पनि अहिले मोनिटाइजहरू धेरै थरीबाट हुन्छ, युट्युब छ, टिकटक छ, विभिन्न तपाईँको मिडियाहरूमा तपाईँ आबद्ध हुनुहोस्, त्यहाँबाट केही चिजहरू तपाईँले जानेको चिजहरू सेयर गर्नुहोस्, बाँड्नुहुन्छ, अरूले पनि सिक्छ, अनि तपाईँलाई इन्कम स्रोत पनि त्यहाँबाट पार्ट टाइम खानको लागि लाउनको लागि इनफ पुग्छ। युट्युबमा कति कमाइ हुन्छ, टिकटकमा कति कमाइ हुन्छ मेरो, र फेसबुकमा कति कमाइ हुन्छ, यो भिडियो म तपाईँलाई एक दिन लिएर आउँछु। र मेरो युट्युबमा पनि एउटा गुगलले चाहिँ मेल पठाएको छ, अब अटो जेनेरेट इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ, हिन्दीमा पनि हेर्न सक्नुहुन्छ है, अरबिकमा पनि हेर्न सक्नुहुन्छ, जुनसुकै वर्ल्ड वाइडको भाषामा चाहिँ तेरो अटो जेनेरेट आउँदैछ भनेर मलाई मेल गरेको छ। यो पनि खुसीको कुरा। र 1 लाख मेरो सब्सक्राइब पनि पुग्नु लागेको छ। तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरेर हेल्प गरिदिनु होला, ताजा ताजा इन्फर्मेसन ल्याउनु चाहिँ है त। Thank you so much, love you all, bye bye.